नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ धौलागिरी लघु वित्तीय संस्था लिमिटेडको बारेमा। धौलागिरीको आज अन्तिम दिन रहेको, एप्लाई गर्ने मिति आज अन्तिम दिन मात्र थियो र धेरै आवेदकले एप्लाई गर्नुभयो, धेरै आवेदकले प्रयास गर्नुभयो। अब साथीहरू, यो आइपिओ कहिलेसम्म बाँडफाँड हुन्छ र कति आवेदकले पाउनुहुन्छ, यसको ओपनिङ प्राइस कति हुन्छ? धेरै आवेदकले सुन्नुहुन्छ कि 50,000, 60,000, 1 लाख जान्छ भने यसको प्राइस कति हुन्छ, ओपनिङ प्राइस। र यसको साथसाथै यदि मेरो सेयर खोल्नुहुन्छ भने धेरै त्यहाँ कन्फ्युजन भइरहेको हुन्छ कि कुन एप्लाई गर्ने कि नगर्ने भने म्युचुअल फन्डहरू, डिबेन्चरहरू पनि शासन भएको हुन्छ भने हामी कुरा गर्नेछौँ शुभ लक्ष्मी कोष र एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड टूको बारेमा। साथीहरू, आजको भिडियोमा यही चर्चा गर्नेछौँ। त्यसै कारण साथीहरू, भिडियोलाई लाइक गर्नुहोला अनि यसको साथसाथै च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला। साथीहरू, एउटा सब्सक्राइब गरेर के जान्छ, प्लिज हेल्प गर्नुहोला सब्सक्राइब गरेर। साथीहरू, म कुरा गर्छु धौलागिरी लघु वित्तीय संस्था लिमिटेडको बारेमा। धौलागिरीले आइपिओ निष्कासन गरेको थियो। मात्र म सर्वसाधारणको कुरा गर्छु भने 3,08,295 किता निष्कासन गरेको थियो र यो केही कर्मचारीहरूको लागि पनि, केही म्युचुअल फन्डको लागि पनि निष्कासन गरेको थियो भने यो आइपिओ आज साउन 29 गतेको साँझी 5 बजेसम्म कम्तीमा 19,52,460 आवेदकले एप्लाई गरेका छन् र यो हेर्ने हो भने निष्कासन भएको आइपिओ भन्दा 70 गुणा बढी आवेदन परेको छ। यानि कि आइपिओ एप्लाई भन्ने हो भने 2,17,21,570 किता आइपिओ एप्लाई भएको छ। अब साथीहरू, यदि आइपिओ बाँडफाँड हुन्छ भने कति आवेदकलाई पाउँछ? आइपिओ बाँडफाँड हुँदाखेरि त्यो सबै त पाउने हुँदैन, तर जति निष्कासन गरेको हुन्छ, जति किता निष्कासन गरेको हुन्छ, अब त्यसमा हेरिन्छ कि कति किताको दरले बाँडफाँड गर्ने। त्यहाँ जति किताको दरले आइपिओ बाँडफाँड हुन्छ भने त्यसलाई डिभाइड गरिन्छ, निष्कासन भएको आइपिओमा डिभाइड गरिन्छ भने अहिलेको टाइममा 10 किताको दरले आइपिओ बाँडफाँड भइरहेको छ भने यदि 10 किताको दरले आइपिओ बाँडफाँड गरियो भने न्यूनतम 10 किताको दरले 30,829 आवेदकले मात्र यो आइपिओ पाउनेछन्। अब साथीहरू, कुरा गर्छौँ कि यो धौलागिरी लघु वित्तीयको चुक्ता पुँजी अलिकति हेरिलियौँ कि चुक्ता पुँजी कति कति छ, त्यसपछि ओपनिङ प्राइसको कुरा गर्छौँ। धौलागिरी लघु वित्तीयको चुक्ता पुँजी 7 करोड थियो, यानि कि आइपिओ बाँडफाँडपछि अब यो चुक्ता पुँजी बढेर 10 करोड 31 लाख रुपियाँ पुग्नेछ। यानि कि आइपिओ निष्कासन जहिले पनि गर्छ भने त्यो आफ्नो चुक्ता पुँजी, क्यापिटल पुँजी बढाउनको लागि मात्र गर्छ। अब साथीहरू, कुरा गर्छौँ ओपनिङ प्राइसको, तब थाहा लाग्छ कि यसको प्राइस कतिसम्म जान्छ, कतिदेखि निष्कासन, कतिदेखि नेप्सेमा सूचीकृत हुन्छ यसको ओपनिङ प्राइस। अब धौलागिरीको अब गत वर्षको प्रति सेनेटर यानि कि गएको वर्षको इपिएस हेर्नुहुन्छ भने त्यस अनुसार गएर 3 गुणा गरेर नेप्सेमा सूचीकृत गरिन्छ भने धौलागिरीको यदि हेर्नुहुन्छ भने गत वर्षको 77-78 अनुसार, 78-79 अनुसार, अहिले अब फिजिकल इयर चेन्ज हुन्छ भने त्यो अलिकति बढ्छ। जस्तै कि अब गएको वर्ष यहाँ हेर्नुहुन्छ भने 78-79 थियो, अब 79-80 आइहाल्यो भने 78-79 अनुसार पनि नेप्सेमा त्यसको प्राइस सूचीकृत हुन्छ भने यहाँ पहिले 77-78को हेरौँ। 77-78को हेर्नुहुन्छ भने 148 रुपियाँ 66 पैसा रहेको छ भने यसले 3 गुणा गरेर नेप्सेमा सूचित गर्दाखेरि 445 रुपियाँ 98 पैसा, यानि कि सुरुको मात्र प्राइस, ओपनिङ प्राइस 445 रुपियाँ 98 पैसादेखि सुरु हुन्छ। यदि यही क्रममा यानि कि 445 रुपियाँ 98 पैसादेखि सुरु भइहाल्यो भने यसको प्राइस सेकेन्डरी मार्केटमा बल्ल बढ्नेछ। अब साथीहरू, कुरा गर्छौँ, यदि 175 रुपियाँ 88 पैसादेखि सुरु भयो भने त्यसले 3 गुणा गर्दाखेरि, यानि कि 3 गुणा गरेर नेप्सेमा सूचीकृत हुन्छ भने त्यसले 3 गुणा गर्दाखेरि 527 रुपियाँ 64 पैसा हुन्छ भने यो 10 किताको भ्यालु 5000 भन्दा बढ, यानि कि बढीमा नै सुरु भइहाल्छ सुरुको प्राइस। यो हेर्नुहोस्, हाइड्रो पावरको प्राइसभन्दा डबलमा ओपनिङ प्राइस सुरु भइरहेको छ, यानि कि लघुवित्तीय पर्ने धेरै राम्रो हो। साथीहरू, यसको अब आइपिओ कहिलेसम्म बाँडफाँड छ? आइपिओ बाँडफाँड हुनुको लागि एक हप्ताको टाइम लाग्छ, यानि कि आउने नेक्स्ट विक, यानि कि साथीहरू आज आइतबार हो भने हुनसक्छ शुक्रबारकोसम्म बाँडफाँड हुनसक्छ। यदि शुक्रबार बाँडफाँड भएन भने आउने आइतबार नत्र सोमबार यो पक्कै आइपिओ बाँडफाँड हुन्छ। यही आउने आइतबार नत्र सोमबारसम्म यदि शुक्रबार आइपिओ बाँडफाँड भएन भने आउने आइतबार सोमबार पक्कै यो आइपिओ बाँडफाँड हुनेछ। अब साथीहरू, कुरा गर्छौँ जुन म्युचुअल फन्डमा तपाईँ एप्लाई गर्न सोच्नुभयो हुन्छ भने यदि एप्लाई गर्नुभयो गल्तीले पनि त्यसमा कति एप्लाई गर्दा राम्रो हुन्छ। अनि साथीहरू, म्युचुअल फन्डमा पहिला एप्लाई गर्नुभन्दा पहिला त्यसको मेच्युरिटी पिरियड यानि कि कति वर्षको अवधि छ भने त्यो हेरेर एप्लाई गर्नुहोला, अलिकति बुझेर एप्लाई गर्नुहोला, किनकि धेरै आवेदकले एप्लाई गर्नुहुन्छ र पछि भन्नुहुन्छ कि मेरो पैसा फसिहालेछ कसरी बेच्ने भने त्यो उल्झनमा पर्नुहुन्छ भने अलिकति यसको बारेमा जानकारी लिइहाल्नुहोस्। अब साथीहरू कुरा गर्छौँ एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को। जहिले पनि निष्कासन हुँदाखेरि यानि कि रिलेटेड क्यापिटलले नै अब निष्कासन गर्छ। निष्कासन गर्नेको त्यसको उद्देश्य हुन्छ कि तपाईँबाट एकबाट अर्कोबाट पैसा कलेक्ट गरेर अनि साथीहरू त्यो लगानी अब नेक्स्ट ठाउँमा गर्छ, यानि कि कुनै एउटा थुपा क्यापिटल आफ्नो बढाएर पुँजी बढाएर अनि साथीहरू ठुलो ठुलो लगानीमा त्यसले लगानी गरेको हुन्छ। जस्तै कि अब हाइड्रो पावर ठुलो मात्रामा बढ्दैछ भने ठुलो हाइड्रो पावर त्यहाँ हुनसक्छ लगानी गर्छ, कुनै ठुलो ठुलो अब कम्पनीहरू इन्सुरेन्स कम्पनीहरू छ त्यहाँ लगानी गर्छ। त्यस्तै साथीहरू यो म्युचुअल फन्ड जुन एप्लाई गर्नुहुन्छ भने त्यही हो, सबैको पैसा कलेक्ट गरेर एक ठाउँमा लगानी गर्नेलाई त्यही म्युचुअल फन्ड हो। अब साथीहरू यहाँ एनएमबी सुलभको इन्भेस्टमेन्ट फन्ड 2 को पहिला हेर्नुहोस् अवधि कति वर्षको छ, त्यसपछि एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति बढी मात्रामा एप्लाई गर्नुहोस्। 10 किता एप्लाई गर्नुहुन्छ भने तपाईँको 10 किता अनुसार नै भ्यालु पाउने गर्छ त्यो मेच्युरिटी पिरियड खतम भइसकेपछि, किनकि आउने टाइममा क्यास डिभिडेन्ड बोनसहरू पाएको हुन्छ। त्यो अब बढी एप्लाई गर्नुहुन्छ भने पर आई पिरियडको दरले नै पाउने गर्छ। अब यहाँ एनएमबी सुलभको हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, योजना अवधि 10 वर्षको रहेको छ। अब योजना अवधि कहिलेदेखि सुरु हुन्छ भने योजना परिपक्व हुने मिति एकाइ बाँडफाँड भएको मितिले 10 वर्ष, यानि कि तपाईँले बाँडफाँड भइहाल्यो, एलोटेड त हुने चान्स पक्कै छ, 100% भन्छु कि यो एप्लाई गर्नुहुन्छ भने एलोटेड हुन्छ। तर तपाईँको रुपियाँ 10 वर्षसम्म सेकेन्ड यदि बन्दमुखी खुल्लामुखी दुईवटा म्युचुअल फन्ड हुन्छ, यदि ओपन म्युचुअल फन्डमा छ भने त्यो गएर रिलेटेड जुन जसले निष्कासन गर्दैछ भने त्यहीँ गएर रिलेटेड ठाउँमा बिक्री गर्नुपर्छ। तर बन्दमुखी यानि कि क्लोज इन्डियन म्युचुअल फन्ड छ भने त्यो सेकेन्डरी मार्केटमा चल्छ, सेकेन्डरी मार्केटमा त्यसको कारोबार हुन्छ, सो गर्छ, तर तपाईँको मेच्युरिटी पिरियड खतम भइसकेपछि तपाईँ बल्ल बिक्री गर्न सक्नुहुन्छ। भने एनएमबी सुलभको 10 वर्षको अवधि छ, यदि एप्लाई गर्नुहुन्छ भने तपाईँको 10 वर्षको अवधि खतम भइसकेपछि तपाईँको रकम जति छ भने त्यो क्यास डिभिडेन्ड बोनसको अनुसार रिटर्न हुन्छ। भने यदि तपाईँ 1000 लगानी गर्नुहुन्छ अहिलेको टाइममा भन्दैछु नर्मल भने आउने 10 वर्षमा त्यो 1000 3000 पनि हुनसक्छ, 4000 पनि हुनसक्छ, 5000 पनि हुनसक्छ। त्यो अब कति पिरियडमा त्यो 10 वर्षमा त्यो लगानी गर्ने कम्पनीको कति पुँजी बढ्यो भने त्यसअनुसार पाउने गरिन्छ। अब साथीहरू कुरा गर्छौँ शुभ लक्ष्मी कोषको। अब कुरा गर्छौँ शुभ लक्ष्मी कोषको। अब हेर्न सक्नुहुन्छ साथीहरू, यसभन्दा पहिला भनेको थियो बन्दमुखी हो कि खुला हो त्यो हेर्नुपर्छ, क्लोज इन्डियन म्युचुअल फन्ड हो कि ओपन म्युचुअल फन्ड। अब शुभ लक्ष्मी खुलामुखी हो यानि कि ओपन इन्डियन म्युचुअल फन्ड हो भने ओपन इन्डियन म्युचुअल फन्डमा के हुन्छ कि त्यो जुन योजना अवधि हुन्छ भने त्यो कायम हुँदैन, किनकि त्यो रिलेटेड ठाउँमा गएर बिक्री गर्न सक्नुहुन्छ। भने हेर्न सक्नुहुन्छ यसको योजना अवधि लागू नहुने, कुनै योजना अवधि छैन भने यदि एप्लाई गर्नुहुन्छ तपाईँ भने एलोटेड हुने चान्स छ, एकदमै छ साथीहरू। 10 किता 10 रुपियाँको दरले 100 किता एप्लाई गर्नुहुन्छ भने 1000को एप्लाई गर्नुहुन्छ भने एलोटेड हुने चान्स छ। अब साथीहरू यसबाट कतिको फाइदा हुन्छ भने त्यो लिमिट हुँदैन, किनकि यसको प्राइस पर I period 10 रुपियाँ हुन्छ भने कहिलेकाहीँ 12 रुपियाँ 13 रुपियाँ 14 रुपियाँ यसै जान्छ भने त्यो आउने टाइममा तपाईँले 20 रुपियाँ 10 रुपियाँ पनि फाइदा हुने यति मात्र हेर्छ त्यो 100 कितामा। यदि तपाईँ बढी मात्रामा लगानी गर्नुहुन्छ भने कम्तीमा यसमा 50 लाख किता, 100, 100, 1000 किता, 2000 किता यसरी लगानी गर्नुहुन्छ भने त्यसअनुसार प्रफिट पाउन सकिन्छ। साथीहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको इच्छा, एप्लाई गर्न सक्नुहुन्छ। म्युचुअल फन्डमा थोरै किता एप्लाई गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ, यदि बढी किता एप्लाई गर्नुहुन्छ भने त्यो राम्रो हो अलिकति, तर थोरै एप्लाई गर्नुहुन्छ भने अलिकति त्यो कम नै पाउन सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को जानकारी साथ। तबसम्म च्यानललाई सब्सक्राइब गर्नु, साथै भिडियो पनि लाइक गर्नु। धन्यवाद।